को लागि, हर्क साम्पाङको लागि एक दिन यो छेत्री पनि अगाडि गएर गोली थाप्न तयारी हुन्छ। हान्नुहोस् बन्दुक, केही फरक पर्दैन।
हामीले खासै त्यस्तो कुराहरू के गरेका छौँ, तपाईहरुप्रति हामीले खासै त्यस्तो कुराहरू केही दिन सकेका छैनौँ, तर दिने जमर्को चाहिँ गरेका छौँ। तपाईहरुसँग मिलेर हामी यो देश।
व्यक्तिहरूले बलिदान दिएर गणतन्त्र हामीले स्थापना गर्यौँ। त्यो गणतन्त्र ल्याउने पनि तपाईँ हामी हो। तर आजको कालखण्ड फरक छ। अब हामीले के बुझ्नु पर्यो भने बन्दुकले समाज परिवर्तन हुँदैन, बन्दुकले राष्ट्र परिवर्तन हुँदैन, बन्दुकले व्यवस्था परिवर्तन हुँदैन। अब यो परिवर्तन गर्नको लागि हरेक व्यक्तिहरूलाई, हरेक धर्म संस्कार संस्कृतिहरूलाई व्यवस्थापन गर्नको लागि हामीले के गर्नु पर्यो? श्रम गर्नु पर्यो। र श्रमको क्रान्ति भन्दा अर्को विकल्प अब राष्ट्र र जनताको लागि कुनै पनि छैन भन्ने कुराहरू हामीले श्रम संस्कृति पार्टीका सभापति, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू तथा वर्तमान धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू हर्क साम्पाङज्यूबाट हामीले ज्ञान लिइसकेका छौँ र त्यो ज्ञान हामीले बुझिसकेका छौँ। आउँदा दिनमा त्यो ज्ञानलाई फलोअप गर्दै तपाईँ हामी सबैजना एउटा मालामा गाँसिएर हिँड्नुपर्छ। यहाँनिर म के आग्रह गर्न चाहन्छु भने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी अब यो श्रम संस्कृति पार्टीमा विभिन्न फुलहरूले उनेको माला, रङ्गीन चङ्गिन फुलबाट तयारी गरिएको माला कति सुन्दर हुन्छ। त्यो मालालाई सम्बोधन गर्दै, त्यो मालाको उदाहरण दिँदै अब हामी त्यो माला रूपी काम गर्नेछौँ श्रम संस्कृति पार्टीबाट। र अब तपाईँहरू थोरै पनि विचलित नहुनुहोस्, थोरै पनि तपाईँहरू दायाँ बायाँ नफर्किनुहोस्। एउटा कुरो, अब राष्ट्रमा यो श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प छैन। यो कुरा आज तपाईँहरूले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। अब समय छैन, यही समय हो। किनभनेदेखि श्रमको एउटा संस्कार बसाउनको लागि, श्रमलाई व्यवस्थापन गर्नको लागि र हिजो यहाँ भुल्दै गएका भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई सम्मान गर्नको लागि यो श्रम संस्कृति पार्टी अत्यन्त आवश्यक छ आजको समयमा। आज हामीले बेलैमा बुझ्नुपर्छ, आज एउटा व्यक्तिले अथवा धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले हर्कराज राईले श्रम संस्कृति पार्टी खोलेको चाहिँ जातिवाद भइदियो। यहाँनिर के के सुन्नुपर्छ, यो बन्द हुन लागेको कानले बिचरा ती मेरा बाबुआमाले अथवा ती वृद्ध नेपाली नागरिकले यो के के सुन्नु परेको। यो सुन्न चाहिँ राईले एकजना ती जनजातिको छोराले नेपाल र नेपालीको हकहितमा काम गरौँ, तपाईँहरू आउनुहोस्, सबैजना मिलेर काम गरौँ भनेर रात दिन उहाँले खानुभयो कि खानु भएन, सुत्नुभयो कि सुत्नु भएन, रात दिन जनताको काममा लागि परेर हिँड्ने व्यक्तिले खोलेको पार्टी चाहिँ आज जातिवादी पार्टी भइदियो। यो बुढा थोकी छेत्रीको छोरो, कुन चाहिँ लिम्बूको छोरो हो यो, कुन चाहिँ राईको छोरो हो यो? यो कुराहरू उहाँहरूलाई म स्पष्ट पार्नको लागि पनि म चुनौती दिन चाहन्छु। आज कसलाई उहाँले विभेद गर्नुभएको छ, प्रमाण लिएर आउनुहोस् पनि भन्न चाहन्छु म। यहाँनिर 10 वर्ष जनयुद्ध गरेन भन्दैमा अथवा विभिन्न पार्टीमा अथवा पुराना पार्टीहरूमा त्यहाँ जनजातिका छोराहरूले नेतृत्व गर्नु भएन भन्दैमा अब अथवा त्यो अवसर दिनु भएन भन्दैमा उहाँले खोलेको पार्टी चाहिँ जातिवादी हुने। आज राष्ट्रिय स्वतन्त्र पार्टी कसले खोलेको छ? नेपाली काङ्ग्रेसको पार्टीमा को हुनुहुन्छ? एमालेको पार्टीमा को हुनुहुन्छ? माओवादी पार्टी लगायत विभिन्न पार्टीमा को हुनुहुन्छ? ती पार्टीहरू जातिवादी भए कि भएनन्? महोदय, तपाईँहरूलाई यो मेरो प्रश्न चाहिँ स्पष्ट पारिदिनुहोस्। त्यसैले हर्क साम्पाङ भनेको नेपाली माटोमा जन्मिएको, नेपाली भूमिमा जन्मिएको, नेपालको भिरपाखाको पानी खाएको, घाँस दाउरा गरेको र साना साना खोला खोल्सीदेखि ठुला नदी अथवा नदी नालाहरू पनि नाउमा तर्दै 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 पुलमा हिँडेको व्यक्ति हर्क साम्पाङ हो। नेपाली माटो, नेपाली भाषा, नेपाली धर्म, संस्कार, संस्कृतिबाट जन्मिएको हर्क साम्पाङ भएकोले गर्दाखेरि आज नेपाली माटोलाई र नेपाली भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्नको लागि उहाँले आज श्रम संस्कृति पार्टी खोल्नु भएको छ। आज उहाँले यो अपमान रहेर सहनु परेको छ। महोदय, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पनि बेलैमा यो चेत खुल्नुपर्छ, चेतनाको विकास हुनुपर्छ। आरोप नलगाउनुहोस्। एक दिन तपाईँहरूले यसै गरी चाहिँ हेपेर लानुभयो, हेपेर जानुभयो भने यो राष्ट्रको लागि अथवा श्रम संस्कृति पार्टीले बनाएको भिजन र श्रम संस्कृति पार्टीका सभापतिज्यू अथवा पार्टीज्यूको लागि, हर्क साम्पाङको लागि एक दिन यो छेत्री पनि अगाडि गएर गोली थाप्न तयारी हुन्छ। हान्नुहोस् बन्दुक, केही फरक पर्दैन, मार्नुहोस्। एकजना व्यक्ति मर्छ भन्दै मर्छ भने पनि मरोस्, तर अब श्रम क्रान्तिको लागि हामी सबैजना अगाडि बढ्छौँ, मिलेर अगाडि बढ्छौँ। दुश्मनको लागि गोली थाप्न पनि तयारी हुन्छ, तर सङ्घर्षमा उत्रेको व्यक्ति हो, अब पछाडि हट्दैन। हाम्रो श्रमको क्रान्ति सुरु भएको छ। धेरै क्रान्तिहरू हामीले नेपालमा हेरिसक्यौँ। श्रमको क्रान्ति आजसम्म कसैले ल्याएको थिएन। अब हामी सबैजना मिलेर श्रम गर्छौँ, राष्ट्र र जनताको हकहितमा काम गर्छौँ, निष्पक्ष तरिकाले काम गर्छौँ भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्कार।
चोक मिलेर यो आफ्नो वडा बनाउनुपर्छ, वडादेखि हामी नगर बनाउनुपर्छ। यसै गर्दा हामी देश पनि बनाउने हाम्रो जिम्मेवारी आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि अहिले विगतका दलहरूले गरेको कार्य देखेर यहाँहरूलाई धेरैलाई असन्तुष्टि भएको यहाँ हामीले महसुस गरेको छु र मलाई पनि असन्तुष्टि छ। अब यसको निकास एउटै मात्रै पार्टी छ, श्रम संस्कृति पार्टी। यो पार्टीले कहिले झुटो बोल्दैन। यहाँहरूलाई अहिले पनि म फेरि भन्न चाहन्छु, हेक्का रहोस्, झुटो बोल्दैन। हुने काम छ, केही दिनमा हुने काम छ, यो काम हुन्छ है भन्छौँ। तर पहिलाका दलहरूले जस्तो हामी चुनावको बेलामा आएर तपाईँहरूलाई चाहिँ यसो यो हामी तपाईँहरूको समस्या के छ हामी गर्छौँ भनेर टिक्का टिप्पणी गरेर जाने, अनि तपाईँहरू जस्ता सोझा साझा, हामी जस्ता सोझा साझा व्यक्तिलाई भोट लगाउने, त्यस पछाडि 5 वर्षसम्म त्यो टोलमा नआउने, यो व्यतिथिका कुराहरूलाई हामीले अब पन्साउनु पर्छ। वडावासीहरू, आदरणीय वडावासीहरू, हामी सबै एक सूत्रमा बाँधिएर एउटा फुलको माला जस्तो एउटा धागोमा बाँधिएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। किनकि हामीले यो काम नगरेकै कारणले गर्दाखेरि हाम्रो देशको स्थिति यहाँसम्म पुगेको छ। आदरणीय वडावासीहरू, योभन्दा पहिला धेरै ठाउँमा हामी विभाजन भएका थियौँ। कुनै दिन धर्मको कुरा लिएर, कुनै दिन जातिको कुरा लिएर, कुनै दिन पार्टीको कुरा लिएर। अब यो कुराहरूलाई सबैलाई त्यागेर हामी त्यो कुराहरूभन्दा माथि उठेर हामीले एकबद्ध भएर अगाडि बढ्नुको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामीले गरिरहेको धरानको सम्पूर्ण विकासका कुराहरू त्यो मैले मात्रै गरेको होइन, हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङले मात्रै गरेको होइन, त्यसमा सम्पूर्ण नगरवासीको लगानी छ। तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूको लगानी छ। यो यहाँलाई जानकारी रहोस् र त्यो कुराको सबै श्रेय हामीमा होइन, ममा होइन, तपाईँहरू सम्पूर्ण नगरवासीमा जानुपर्छ। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगकै कारण हामीले 42 किलोमिटर, त्यो खेलाची कुरा होइन, 42 किलोमिटर पानी लिएर धरानमा केही कुराहरू माथि तलका कुराहरूलाई पुरा गरेका छौँ। आदरणीय नगरवासी, यहाँहरूको साथ सपोर्ट सहयोग सदा रहेको छ। हामीले विभिन्न ठाउँमा विभिन्न समालोचना, पानीका समालोचनाहरू बनाइसकेका छौँ। यो सबै समालोचनाहरू हामी एक्लैले बनाएको होइन, तपाईँ हामी सबै वडावासी नगरवासीको ठुलो जने सहयोग छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले खासै त्यस्तो कुराहरू के गरेका छौँ, तपाईँहरूप्रति हामीले खासै त्यस्तो कुराहरू केही दिन सकेका छैनौँ, तर दिने जमर्को चाहिँ गरेका छौँ। तपाईँहरूसँग मिलेर हामी यो देशलाई परिवर्तन गर्न खोजिरहेका छौँ। यसको लागि यहाँ सम्पूर्णको सहयोग हामीलाई साथ चाहिन्छ। आदरणीय नगरवासी, वडावासीमा म के भन्न चाहन्छु भने हामीले धेरै कुराहरू गरेका छौँ। त्यो कुराहरू गर्दाखेरि हजुरहरूको सदा सहयोग मिलेको छ, हामीले यो महसुस गरिसकेका छौँ। अब हाम्रो श्रम संस्कृति पार्टीको बारेमा म केही कुराहरू भन्न यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टी अहिले पार्टीकै कान्छो पार्टी 224 कि 25 मा पर्छ अरे, त्यो त मलाई ठ्याक्कै थाहा भएन। 225 24 25 नम्बरमा 204मा, सरी 204 नम्बरमा पर्दो रहेछ। यो पार्टीको पहिलाको पार्टीहरूभन्दा धेरै कुराहरू फरक छ। हामी फरक भएर नै अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन छौँ। हामीले सबै कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले तपाईँहरूलाई धेरै समय लिन चाहदिनँ, किनकि तपाईँहरूको जने सबै सामाजिक सञ्जालबाट हेरिसक्नु भएको, बुझिसक्नु भएको छ। मभन्दा तपाईँहरूलाई कति कुराहरू, धेरै कुराहरूमा ज्ञान पनि हुनसक्छ। त्यस कारणले सम्पूर्ण नगरवासी, वडावासीहरूमा हामी अब एक सूत्रमा बाँधिएर एउटा फुलको माला जस्तो भएर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई यो मेरो विनम्र अनुरोध छ। र हामी तपाईँहरूको अहिले वडामा भइरहेको विकासका कुराहरू तपाईँहरूको वडामा लिडिङ गर्ने हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई राख्नुहोला। उहाँहरूले फेरि हाम्रो समस्याहरूलाई बाटोघाटो, बिजुली, पानी यावत कुराहरू अहिले हाम्रो वडामा चाहिँ भइरहेको पनि छ, त्यसलाई कमी बेसी गर्दै आउँदैछौँ। तर सम्पूर्ण हामी पब्लिकको, जनताको हितमा राखेर हरेक काम गर्नेछौँ। यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी यो टोलमा के आवश्यक छ भन्ने कुरो टोलवासीसँग बुझेर नै हामी विकास क्रमिक रूपमा अगाडि बढाउने यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अब मैले धेरै समय लिइनँ, यहाँहरूलाई मैले जति भने पनि यहाँहरूलाई कमी नै हुन्छ, यहाँहरूको जति कुरा गरे पनि कमी नै हुन्छ। सदा साथ सपोर्ट दिनुभएको छ र हिजो दिनुभएको थियो, आज दिनुहुन्छ र भोलि पनि यहाँहरूले दिनुहुन्छ भन्ने मलाई भरोसा छ। र यहाँको सबै आज जो समिति बन्छ त्यो समितिले तपाईँहरूको बाटो, पानी, नाला, ढल, बिजुली यी सबै समस्याहरू हाम्रो नगर प्रमुखसँग पुर्याउनको लागि आज बन्ने समितिले नै तयार गरेर ल्याउनु होला भन्ने म विनम्र अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। दाजु।